रानी पारी पौभञ्जङ डाँडा यो परदेशी लौटी।
उनी आफूलाई रत्न बैरागी भन्न रुचाउँछन्। जीवनमा सङ्गीतको क्षेत्रमा केही गर्ने दृढ सङ्कल्प भए पनि सोचे अनुसारको कार्य गर्न नपाएपछि उनी बैरागी भन्न रुचाउने भएका हुन्। 2055मा उनी नेपाली सेनाको जागिरे भए। सेनामा फलामबाट बन्ने सामान्य हतियार निर्माणका लागि खुलेको जागिरमा उनले फिदिमबाट आवेदन दिए। 16 वर्ष उनले नेपाली सेना बनेर सामान्य हतियार निर्माणको काम गरे। त्यसबीचमा उनले आफू सङ्गीतका लागि हो भन्ने कहिले बिर्सिएनन्। गायिका सुनिता थेगिमसँग उनले गाएको सरर फिदिम बसैमा भन्ने गीत पूर्वमा निकै चर्चामा छ। पेसाले सैनिक बने, तर उनको लगाव फेरि पनि सङ्गीतमै रह्यो। उनको 8 गीत सङ्ग्रह रहेको एउटा एल्बम समेत बजारमा छ। सैनिक जागिरका दौरान उनले लामो समय सङ्गीतमा खर्चिन सकेनन्। उनी जागिरबाट जब निवृत्त भए त्यसपछि भने उनी सङ्गीतबाट निकै टाढा पुगे। अहिले आठराई गाउँपालिका 6 चुवानडाँडामा घरमै कारखाना खोलेर उनी खुकुरी सहितका घरेलु औजार निर्माण गरिरहेका छन्। सैनिक जागिरमा हुँदा सिकेको सिप उनी रिटायर भएपछि पनि प्रयोग गरिरहेका छन्। तर उनमा सङ्गीतप्रतिको लगाव भने रत्तिभर पनि कम भएको छैन। भाका सङ्कलन गर्ने, लेख्ने, लय मिलाउने काम अहिले पनि उनी गरिरहेकै हुन्छन्। धेरैजसो समय कारखानामै भेटिने रत्न एउटा गुमनाम रत्न बन्दैछ।